नमस्ते, अन्यङहासेयो। म हुँ कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन पुल्चोक नारायणगढदेखि। सदाको झैँ आज पनि हामी फेरि EPS टेक्स्टबुकको क्लास लिन गइरहेका छौँ। आज चाहिँ हामीले च्याप्टर 20 को छनुन सल्गजिरुल हाल्केयो भन्ने च्याप्टरको 정보 र मुनुवाको क्लास लिन गइरहेका छौँ है। यसमा के भनेको छ भने सुरेगी छोङन्याङजे वा फुन्ली सुग भन्ने छ। तपाईहरुले मैले हिजो नि भनेको थिएँ, यो जुन च्याप्टर हामी पढिन्छ त्यो च्याप्टर पढ्दाखेरि चाहिँ यो च्याप्टरको बुक चाहिँ अगाडि राख्नु होला तपाईहरुले, र आफ्नो बुक र यसमा ट्याली गराउँदै हेर्दै तपाईले यो अध्ययन गर्न सक्नुहुन्छ। यो च्याप्टर 20 को 정보 हेर्नु होला है त। त्यसमा चाहिँ के भनेको छ भने सुरेगी फुन्ली सुग भनेको छ, अनि त्यसमा तल सुरेगी छोङन्याङजे वा फुन्ली सुग भनेको छ। सुरेगी छोङन्याङजे भनेको चाहिँ फोहोरको मात्रामा आधारित, फोहोरको मात्रामा आधारित भनेको फोहोरको क्वान्टिटी अनुसार, फोहोरको क्वान्टिटी भनेको धेरै थोरै कति छ त्यसको आधारमा फोहोर फाल्ने प्रणाली र फुन्ली सुग भनेको फोहोर अलग अलग गरी छुट्याउनु, त्यो सम्बन्धी पढिन्छ। अब त्यहाँ के लेखेको छ हेर्नुहोस् त, सुरेगी छोङन्याङजे लेखेको छ। सुरेगी छोङन्याङजे भनेको फोहोरको मात्रामा आधारित फोहोर फाल्ने प्रणाली सिस्टमलाई चाहिँ सुरेगी छोङन्याङजे भन्छ। अब यहाँ हेर्नुहोस् है त, सुरेगी वे सिल्जे फेछुल्याङे तारा सुसुर्योगा हारुगे फुग्गो हानुन छेदो इमिदा। यो सुरेगी छोङन्याङजे भनेको के हो भन्नुला भने सुरेगी वे सिल्जे फेछुल्याङे तारा सुसुर्योरुल थारुगे फुग्गो हानुन छेदो इमिदा भनेको छ। यो भनेको के हो भने सुरेगी वे भनेको फोहोरको, यो उही भनेको को फोहोरको, सिल्चे भनेको वास्तवमा, फेछुल र्याङे तारा भनेको फेछुल भनेको फाल्नु डिस्ट्रोय गर्ने, र्याङ भनेको मात्रा क्वान्टिटी फाल्ने मात्रा अनुसार, तारा भनेको अनुसार, सुसुर्यो भनेको सेवा शुल्क, फोहोर फाले बाबत हामीले तिर्नुपर्ने पैसा त्यसलाई भन्छ शुल्क चार्ज चाहिँ, थारुगे भनेको फरक फरक, फुग्गो हानुन छेदो भनेको लेभी लगाउने अथवा तिर्न लगाउने सिस्टमलाई चाहिँ सुरेगी छोङन्याङजे भन्छ। यो चाहिँ अब धेरै फोहोर फाल्ने पसल अथवा होटलहरूले धेरै पैसा तिर्ने, थोरै फोहोर फाल्ने घर अथवा कुनै अफिसहरूले चाहिँ थोरै पैसा तिर्ने भन्न खोजेको यसको अर्थ। अनि अर्को छ हाङ्गुक एसनुन छिजङथेन ख्युगेकोए सुरेगी फोङथुरुल फान्मेहागो। हाङ्गुक एसनुन छिजङथेन ख्युगेकोए सुरेगी फोङथुरुल फान्मेहागो खु फोङथुएमान सुरेगिरुल थामास भरिदोरो 합니다। अब हेर्नु के भनेको छ भने हाङ्गुकेसनुन कोरियामा चाहिँ छिजङथेन भनेको तोकिएको, छिजङथेदा भनेको तोकिनु, छिजङथेदा भनेको तोकिनु, तोकिएको, छिजङथेन भनेको चाहिँ यो तोकिएको भनेर जनाउँछ, तोकिएको। ख्युगेक ए भनेको मापदण्ड, एउटा स्ट्यान्डर्ड हुन्छ त्यसको मापदण्डको, सुरेगी फोङथुरुल भनेको फोहोर मैलाको थैलो चाहिँ फान्मे हागो भनेको बिक्री गरेर, फान्मे हादा भनेको बिक्री गर्नु, फान्मे हादा भनेको बिक्री गर्नु, फान्मे हागो खु फोङथुएमान, खु फोङथु भने त्यो थैलोमा मात्र, सुरेगिरुल थामास, यो थामासको अर्थ के हो भन्नुला भने थाम्दाबाट आएको, यो थाम्दा, थाम्दा भनेको भर्नु, थाम्दामा थाम भयो आ आएसी थामास हुन्छ, थामास भनेको भरेर, भरिदोरो खागो इस्मिता भनेको फाल्ने पनि गरिन्छ। कोरियामा तोकिएको स्ट्यान्डर्डको सुरेगी फोङथुरुल फान्मे हागो एउटा निश्चित एउटा मापदण्डको आधारमा त्यो फोहोरको थैलो बेच्ने गरिन्छ र त्यो थैलो मात्र फु फोङथु ए मान, मान भनेको मात्र, सुरेगिरुल थामास फोहोर मैला चाहिँ त्यहाँ भरेर हरिदोरो खागो सुविधा भनेको फाल्ने गरिन्छ। खुरिगो अनि छेवार्योङी खानुहान सुरेगिनुन छेवै हाय। खुरिगो भनेको अनि, खुरिगो भनेको अनि, छेवार्योङिल भनेको पुनः प्रयोग गर्न मिल्ने, छेवार्योङ भनेको पुनः रिसाइकल, यो छे भन्ने शब्द आउनु बित्तिकै छे भनेको पुनः भन्ने बुझिन्छ, पुनः रि। छेवार्योङी भनेको पुनः प्रयोग गर्ने, खानुङहान भनेको सम्भव भएको, खानुङ हादाबाट आएको, खानुङ हादा, खानुङ हादा भनेको सम्भव हुनु। खुरिगो छेवार्योङी खानुहान सुरेगिनुन छेवै हाय, छेवै हादा भनेको बाहेक, अनि पुनः प्रयोग गर्न मिल्ने फोहोर बाहेक छेवारिमुल नोफिनुन योकगा इस्मिदा भनेको, छेवारिमुल भनेको पुनः प्रयोग अथवा रिसाइक्लिङ भनिन्छ नि, फोहोर मैलालाई रिसाइक्लिङ गर्ने, फेरि नयाँ कुनै सामान बनाउने अथवा कुनै चिज बनाउनेलाई चाहिँ रिसाइकल भन्छ, पुनः प्रयोग गर्ने भनिन्छ। छेवारिमुल नोफिनुन योकगा इस्मिदा भनेको पुनः प्रयोग अथवा रिसाइक्लिङको दर बढाउने प्रभाव चाहिँ पारेको छ। त्यसले यो फोहोर मैला चाहिँ फरक फरक गरेर छुट्याउने सिस्टमले। अनि यो सिस्टम चाहिँ 1995 बुथ 1995 देखि चाहिँ छङ्गुक छगुरो भनेको देशव्यापी रूपमा कोरियाको अधिराज्यव्यापी भनेको कोरियाभरि चाहिँ देशव्यापी रूपमा हैन सिल्सी थेसुमिदा भनेको लागू गरिएको छ। सिल्सी थेदा भनेको लागू गर्नु, सिल्सी थेदा, सिल्सी थेदा भनेको लागू गर्नु है त। यसरी यो माथिको लेखेको चाहिँ यो भयो। अब तपाईले फेरि हेर्नुहोस् त, आफ्नो किताब हेर्दै जानुहोस्, तलपट्टि बक्समा लेखेको छ। बक्समा के के लेखेको छ भने पहिला लेखेको छ सुरेगी फुन्ली सुग लेखेको छ। सुरेगी फुन्ली सुग भनेको फोहोर अलग अलग गरी छुट्याउनु भनेको, ए अलग गरी छुट्याउने अथवा छुट्याउनु। अब हेर्नुहोस् त, इल्बान सुरेगी लेखेको छ माथि, अनि तल उम्सिकमुल सुरेगी लेखेको छ। इल्बान सुरेगी भनेको, इल्बान भनेको साधारण, सुरेगी भनेको फोहोर भइहाल्यो, अनि उम्सिकमुल सुरेगी भनेको खाद्य पदार्थको फोहोर, खाद्य पदार्थ भनेको खानेकुरा भएको फोहोर है, खानेकुराको फोहोर। अनि यहाँ हेर्नुहोस् त, त्यहाँ के लेखेको छ भने छङ्गेजिन सुरेगी फोङथुए नया हामीदा, छङ्गेजिन सुरेगी फोङथुए नयाँ हामीदा भनेको छङ्गेजिन भनेको तोकिएको, निश्चित गरेको, छङ्हेजिन सुरेगी फोङथुए, छङ्गेजिदाबाट आएको है, छङ्गेजिदाबाट आएको, छङ्हेजिदा भनेको निश्चित गर्नु अथवा निश्चित गरिएको, निश्चित गरिएको हैन, तोकिएको अथवा निश्चित गरिएको सुरेगी फोङथुए फोहोर मैलाको थैलोमा नअया हामीदा, नअया हामीदा कहाँबाट आएको, नत्था भनेको राख्नु हो, नत्थाको भिएसटी दा हटाएर यहाँ नअया हामीदा भन्यो भने राख्नु पर्छ भन्नुहुन्छ। नअया हामीदा, यहाँ नअया हामीदा है, नत्थाको नअया हामीदा राख्नु पर्छ। छङ्गेजिन सुरेगी फोङथे नअया हामीदा तोकिएको फोहोर मैलाको थैलोमा राख्नुपर्छ, नत्था राख्नु, नअया हामीदा राख्नु पर्छ। अर्को छ छङ्गेजिन छाङसोए फरया हामीदा, छङ्गेजिन छाङसो फोहोर फाल्ने निश्चित गरेको ठाउँ, तोकिएको ठाउँ, यो ठाउँमा फाल्नुपर्छ भनेर भनेको हुन्छ नि, त्यो ठाउँमा लगेर फाल्नुपर्छ। छङ्गेजिन भनेको यहीँबाट आएको, छङ्गेजिदाबाट निश्चित गर्नु अथवा तोकिनु, तोकेको छाङसो भन्ने ठाउँमा फरया हामीदा फाल्नुपर्छ। फरिदा भनेको फाल्नु, फरया हामीदा भनेको फाल्नु पर्छ। फरिदाबाट या हामीदा अया हामीदा भन्ने ग्रामर लगाएपछि नो पर्छ भन्ने यसले अर्थ दिन्छ। अर्को छ उम्सिकमुल सुरेगिनुन मुलगिरुल पेगो फरया हामीदा। उम्सिकमुल सुरेगी भनेको खाद्य पदार्थ, खानेकुरा है, हाम्रो किचनबाट निस्कने, होटलहरूको किचनबाट अथवा घरको किचनबाट निस्कने फोहोर मैलामा चाहिँ पानी रहन सक्छ, रस रहन सक्छ, हो त्यो रस चाहिँ निकालेर बाँकी रहेको कुरालाई मात्रै फाल्नुपर्छ, नत्र भने प्लास्टिकमा राखेको पछि प्लास्टिक प्वाल परेर हाम्रो फोहोर पानी पनि जताततै फैलिएर झन् फोहोर हुन सक्छ। त्यही भनेको हो उम्सिकमुल सुरेगिनुन मुल्गी भनेको रस पानी चाहिँ पेदा भन्ने निकाल्नु, पेगो निकालेर फरिदा फाल्नु, फरैया हामीदा फाल्नु पर्छ। फरिदा फाल्नु, फरैया हामीदा फाल्नु पर्छ। उम्सिकमुल सुरेगिनुन मुलगिरुल पेगो फरैया हामीदा, उम्सिकमुल सुरेगी भने खानेकुराको फोहोर चाहिँ रस निकालेर फाल्नुपर्छ, मुल्गी भनेको रस, पेदा निकाल्नु, फरैया हामीदा फाल्नुपर्छ, रस निकालेर फाल्नुपर्छ। यो भयो। अब अर्को पोइन्ट हेर्नुहोस्, सुरेगी फोङथुनुन फोहोर मैलाको थैलो, त्यो थैलो चाहिँ हामीले कहाँ पाइन्छ भन्दा भने खाक्काउन सुपर मार्केट एस सालसु सिमदा। खाक्काउन भनेको नजिकको, नजिकको हैन, फोहोर मैलाको थैलो चाहिँ नजिकको सुपर मार्केटबाट किन्न सकिन्छ। सादा भनेको किन्नु, सादाको दा हटाएर उल्सी सुविधा लगायो भने सालसु सुविधा किन्न सकिन्छ। अर्को छ सुरेगी फोङथुए छोङ्नी वा खागेक। सुरेगी फोङथुए भनेको फोहोर मैलाको थैलोको, छोङ्नी भनेको प्रकार र खागेक भनेको मूल्य, त्यो पनि त्यहाँ किताबमा हेर्नुहोस् है त। अब त्यहाँ के लेखाएको छ भने इल्बान सुरेगी फोङथुवा उम्सिकमुल सुरेगी फोङथुका थारुमिदा। इल्बान सुरेगी फोङथुवा उम्सिकमुल सुरेगी फोङथुका थारुमिदा भनेको साधारण टाइपको फोहोर मैला र उम्सिकमुल भने खाद्य पदार्थको फोहोर मैलाको थैलो चाहिँ थारुमिदा भनेको फरक फरक हुन्छ। अनि खिउगेक बेल्लो भनेको छ। खिउगेक बेल्लो भनेको स्ट्यान्डर्ड अनुसार, मापदण्ड अनुसार इसुमिदा भनेको छ। जस्तो ओ लिटर, सिब लिटर, इसिब लिटर, सामसिब लिटर, ओसिब, छिलसिब ओ लिटर भनेको छ नि। जस्तै हामीले पनि नेपालमा 1 किलोको प्लास्टिक, 2 किलोको प्लास्टिक अनि आधी किलोको प्लास्टिक भन्छौँ नि, हो त्यस्तै हो। त्यहाँ चाहिँ लिटरमा जनाउँछ। खिउगेक बेल्लो इसुमिदा भनेको स्ट्यान्डर्ड मापदण्ड अनुसार पनि प्लास्टिकहरू रहन्छ। र अर्को छ छियक बेल्लो। छियक बेल्लो भनेको क्षेत्र अनुसार, क्षेत्र अनुसार पनि सुरेगी फोङथुए खागेकी थारुमिदा। क्षेत्र अनुसार भनेको हामी यो भरतपुर एरियामा एउटा किसिमको मूल्य हुन्छ भने उता नवलपुर एरियामा अर्को किसिमको मूल्य हुनसक्छ, भने हेटौँडातिर अर्को मूल्य हुन्छ भने उता बुटोलतिर अर्को मूल्य हुनसक्छ। हो यसरी छियक बेल्लो, छियक भनेको क्षेत्र, बेल्लो भनेको अनुसार, छियक बेल्लो सुरेगी फोङथुए खागेक भनेको मूल्य है, खागेक भनेको मूल्य पनि थारुदा भनेको फरक, थारुमिदा भनेको फरक हुन्छ। अब अर्को हेर्नुहोस् त थेहेङ सुरेगी। थेहेङ सुरेगी भनेको ठुलो मात्राको फोहोर। ठुलो मात्राको फोहोर चाहिँ के हुन्छ भने थेहेङ सुरेगीए सुथिकरण पुछैया हामीदा भनेको ठुलो मात्राको फोहोरमा चाहिँ स्टिकर टाँस्नुपर्छ। ठुलो मात्राको फोहोर भनेको के हो भन्नुलाई भने तपाईँको घरमा बिग्रेका सोफाहरू हुन सक्छ, बिग्रेका थोत्रा दराजहरू हुन सक्छ, काम नलाग्ने अलिक ठुलो सामान, जुन सामान चाहिँ प्लास्टिकमा भरेर यसो लगाएर फालौँ भनेर फाल्न नमिल्ने खालको ठुलो मात्राको फोहोर हुन्छ नि, हो त्यसलाई चाहिँ के भन्छ थेहेङ सुरेगी भन्छ। थे भनेको ठुलो मात्राको भनेको, ठुलो मात्राको फोहोर चाहिँ कसरी फाल्नुपर्छ भने थेहेङ सुरेगीए सुथिकरू पुछैया हामीदा स्टिकर टाँस्नुपर्छ। पुछिदा भनेको टाँस्नु, पुछैया हामीदा भनेको टाँस्नु पर्छ। अब सुथिकनुन स्टिकर चाहिँ छुमिन छाची सेन्थ यस सालसु सिमदा। छुमिन जाची सेन्थ भनेको स्टिकर चाहिँ सामुदायिक केन्द्रहरू है, टोल टोलमा हुन्छ यो सामुदायिक केन्द्रहरू, त्यहाँबाट सादा भनेको किन्नु, सालसु सिमदा भनेको किन्न सकिन्छ। र सुथिकनुन स्टिकर चाहिँ इन्टरनेट उरोदो, इन्टरनेट भनेको इन्टरनेट, इन्टरनेट उरोदो सालसु सिमदा भनेको किन्न सकिन्छ। स्टिकरहरू अनलाइन अथवा इन्टरनेटबाट पनि किन्न सकिन्छ। अर्को छ छेवारेङ सुरेगी। अब छेवारेङ भनेको पुनः प्रयोग गर्ने फोहोर, छे भनेको पुनः, छेवारेङ भनेको पुनः प्रयोग गर्ने फोहोर चाहिँ छेवारेङ सुरेगी नुन फुल्ली यस फरया हामीदा। छेवारेङ सुरेगी नुन पुनः प्रयोग गर्ने फोहोर चाहिँ फुल्ली यस भनेको छुट्याएर फरया हामीदा भनेको फाल्नु पर्छ। छेवारेङ सुरेगी पुनः प्रयोग गर्ने फोहोर, फुल्ली यस छुट्याएर फरया हामीदा फाल्नुपर्छ। अब यसमा के के पर्छ भने छोङ्गिरियो, छोङ्गी भने कागज जन्ने प्रकारहरू, कागजका कुराहरू, फिन फेङ्रियो, फेङ भनेको बोतल, फिन भनेको खाली, खाली बोतलहरू, प्लास्टिक भनेको प्लास्टिक जन्ने प्रकारहरू पनि यो छेवारेङभित्र पर्छ। अनि अर्को छ, अर्कोमा हेर्नुहोस् त लास्टमा हनोत छ। हनोत भनेको पुरानो कपडा। हेनग्वाङदुङ छ, हेनग्वाङदुङ भनेको ट्युब लाइटहरू, मर्करी लाइटहरू, लामो लामो लाइटहरू हुन्छ नि, मर्करी लाइटहरू, छन्दुङहरू जे भए पनि तपाईँको त्यो लाइट प्रकारका फ्लोरोसेन्ट बत्ती भन्छ, मर्करी लाइट भन्छ, यो भयो। अनि अरू के छ भन्नुलाई भने खन्जन्जी छ। खन्जन्जी भने ब्याट्री हो, रिमोटको ब्याट्रीहरू, अब कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा राखेका ब्याट्रीहरू हुन्छ नि, ती ब्याट्रीलाई चाहिँ खन्जन्जी भन्छ। अब हनोतको चाहिँ के लेख्छ भने हनोसुन हनोत सुगहामे नय हामीदा। हनोसुन भनेको पुराना कपडा चाहिँ, हनोत सुगहाम भनेको पुराना कपडा कलेक्सन गर्ने भाँडो, पुराना कपडा मात्रै राख्ने, कपडा मात्रै राख्ने भाँडोमा चाहिँ नत्था भनेर राख्नु, नयाँ हामीदा भनेको राख्नु पर्छ। पुरानो कपडाहरू चाहिँ पुरानो कपडा राख्ने भाँडोमा राख्नुपर्छ। नया हामीदा भनेको राख्नुपर्छ, नत्थाबाट आएको, माथि पनि हामीले पढिसकेका थियौँ, नत्था भनेको राख्नु। अनि अर्को छ हेनग्वाङदुङ भनेको ट्युबलाइटहरू, बत्तीहरू, खन्जन्जी भनेको ब्याट्री चाहिँ छनिङ सुगाम भनेको यो इलेक्ट्रोनिक डिभाइसहरू राख्ने सामानहरू चाहिँ सम्बन्धित छुट्टै एक कपडा राख्ने ठाउँमा नभएर अर्को छनिङ सुगामे नया हामीदा राख्नुपर्छ छुट्टै विशेष ठाउँमा चाहिँ त्यो ब्याट्रीहरू मात्रै, इलेक्ट्रोनिक सामानहरू मात्रै हैन, बिजुलीका तारहरू, बल्बहरू राख्ने ठाउँमा मात्रै नया हामीदा राख्नुपर्छ अथवा जम्मा गर्नुपर्छ। बत्ती, ट्युबलाइट, ब्याट्रीहरू चाहिँ सम्बन्धित जम्मा गर्ने भाँडोमा राख्नुपर्छ। त्यसरी हामीले च्याप्टर यो 20 को हैन सनुन सल्गजी हाल्के हो भन्ने च्याप्टरको छङ्बोको बारेमा हामीले यसरी किताबमा भएको छङ्बो यसरी पढ्यौँ। अब तपाईहरुलाई यो छङ्बो सम्बन्धी कस्तो क्वेसन आउँछ त भनेर पनि त्यो पनि हामीले हेर्नुपर्छ। ल अब क्वेसन हेरौँ है त। यी खुरे नियमवा खाथुन गसुन महसमिका, यो लेखको, यो लेख छ नि यतिसम्म लेखेको कुराको खाथुन गसुन भनेको उस्तै कुरा चाहिँ के हो भनेको छ। अब हेर्नु चाहिँ के लेखेको छ, सुरेगिरु फरिल्ते, फरिदा भने फाल्नु, फरिल्ते भनेको फाल्ने, एरुन भनेको मा चाहिँ सुरेगीहरू फाल्ने बेलामा चाहिँ सुरेगिरु फरिल्तेनुन फोहोर मैला फाल्ने बेलामा चाहिँ इल्वान सुरेगी वा साधारण टाइपको फोहोर र छेवारेङ सुरेगिनुन रिसाइकल गर्न मिल्ने पुनः प्रयोग गर्न सक्ने फोहोरहरू चाहिँ नानोस फरय हामीदा, नानुदा भनेको बाँडेर छुट्याएर फाल्नुपर्छ। नानुदाको भर्ब के हुन्छ? नानुदा हो। नानुदा भनेको बाँडेर, फरय हामीदा भनेको फाल्नुपर्छ। त्यसबाट यहाँ चाहिँ फरिमिदा भनेको फालिन्छ भनेको छ। अनि इल्वान सुरेगी नुन, इल्वान सुरेगी भनेको साधारण टाइपको फोहोर चाहिँ छङ्गेजिन सुरेगी फोङथुए थामा छ। छङ्गेजिन भनेको निश्चित गरेको तोकिएको फोहोर मैलाको थैलोमा थामास, थाम्दा भनेको भर्नु, थामास भनेको भरेर, आस अस एस लगाएपछि एर हुन्छ, थामास भरेर फरेया हामीदा फाल्नु पर्छ। सुरेगी फोङथुनुन, अब त्यो फाल्ने प्लास्टिकको थैलो किन्नु पर्यो नि, हो त्यो थैलो चाहिँ खाकाउन सुपर मार्केट एस, खाकाउन भनेको नजिकको, सुपर मार्केट एस भनेको मार्टबाट पसलहरूबाट चाहिँ खाकाउन सुपर मार्केट एस खुइब हाल्सु सुविधा भनेको खरिद गर्न सकिन्छ। यो कहाँबाट आएको? खुइबबाट आएको। खुइब आदा, खुइब आदा भनेको खरिद गर्नु, खुइब हाल्सु सुविधा भनेको खरिद गर्न सकिन्छ। हाजिमान तर छियक मादा भनेको क्षेत्र अनुसार, क्षेत्र अनुसार फोङथुए खागेक, फोङथु भनेको थैलोको, खागेक भनेको मूल्य र गुवा भनेको र मोयाङ भनेको आकार प्रकार, त्यो प्लास्टिकको आकार प्रकार पनि थारू गीते मुन्ने, थारुदा भने फरक, गीते मुन्ने भनेको कारणले, फरक भएको कारणले, छाजी फरक भएको कारणले छागीगा सालगैनुन छियक ए भनेको छ। छागीगा भनेको आफ्नो, छागी भनेको आफू, छागीगा आफू चाहिँ सालगोइनुन भनेको बसोबास गरिरहेको, साल्दा भनेको बसोबास गर्नु, सालगोइनुन भनेको बसोबास गरिरहेको, छियके भनेको क्षेत्रको, सुरेगी फोङथुरुल भनेको फोहोर मैलाको थैलो चाहिँ खुई भेष खरिद गरेर सायुङ हे हामीदा प्रयोग गर्नु पर्छ। सायुङ आधा भनेको प्रयोग गर्नु, सायुङ हे हामीदा प्रयोग गर्नुपर्छ। यो या हामीदाले नो पर्छ भन्ने जनाउँछ। अनि छेवारेङ सुरेगी नुन रिसाइकल गर्न मिल्ने फोहोरहरू चाहिँ सुरेगी फोङथुए नच्ची आङ्खो रिसाइकल गर्न मिल्ने हैन, हामीले फेरि रियुज गर्न मिल्ने खालको फोहोरहरू छ भने चाहिँ सुरेगी फोङथुमा, सुरेगी फोङथुए भनेको फोहोर मैलाको थैलोमा नच्ची आङ्खो, नत्था भनेको राख्नु, जी आङ्थाले जनाउँछ नेगेटिभ फर्म। यो हेर्नु है त, नत्था भनेको राख्नुहुन्छ, नत्थाको बियासी नत भयो, यसमा जी आन्था जोडेपछि नेगेटिभ फर्म जनाउँछ, नच्ची आन्था न राख्नुको नराख्नु भयो, नच्ची आन्था फेरि गो लगाएपछि के हुन्छ, नच्ची आङ्खो भनेको नराखेर। रिसाइकल गर्न मिल्ने फोहोरहरू चाहिँ फोहोर फाल्ने प्लास्टिकमा नराखेर, प्लास्टिक प्लास्टिक भइहाल्यो, छोङ्गी भनेको कागज, युरिफेङ भनेको सिसाको बोतलहरू आदि चाहिँ नानोस भनेको छुट्याएर, छङ्गेजिन नाल्चा, छङ्गेजिन भनेको तोकिएको, निश्चित गरेको, कन्फर्म गरेको, नाल्चा भनेको मिति है, त्यो मितिमा है मितिमा फरिमेन थेम्दा फाल्यो भने हुन्छ। यसरी हामीले यो क्वेसन चाहिँ हामीले यसरी सल्भ गर्न सकिन्छ। फेरि एकचोटि भन्छु, सुरेगिरुल फरिल तेनुन फोहोर मैला फाल्ने बेलामा इल्बान सुरेगी वा साधारण टाइपको फोहोर र छेवारेङ सुरेगी रिसाइकल गर्न मिल्ने फोहोरहरू चाहिँ नानोस फरिमिदा छुट्याएर फालिन्छ। इल्बान सुरेगिनुन छङ्गेजिन सुरेगी फोङथे थामास साधारण टाइपको फोहोर चाहिँ निश्चित गरेको थैलोमा राखेर फरयामिदा फाल्नुपर्छ। सुरेगी फोङथुनुन सुरेगी थैलो चाहिँ खाखाउन सुपर मार्केट एस खुइ बाल्सी सुमिदा नजिकको सुपर मार्केटबाट किन्न सकिन्छ। हाजिमान तर छियक मादा भनेको क्षेत्र अनुसार क्षेत्रै पछि चाहिँ फोङथुए खागेग्वा थैलोको मूल्य र मोयाङ भनेको आकार प्रकार थारू गीते मुन्ने फरक हुने भएकोले छागीका सालगुइनुन छियके आफ्नो आफू बसोबास गरेको क्षेत्रको सुरेगी फोङथुरुल फोहोर मैलाको थैलो चाहिँ खुई बेस भनेको खरिद गरेर साइङ हे हामीदा प्रयोग गर्नुपर्छ। छेवारेङ सुरेगिनुन रिसाइकल गर्न मिल्ने फोहोरहरू चाहिँ सुरेगी फोङथुए नची आङ्खो फोहोर मैलाको थैलोमा नराखेर प्लास्टिक छोङ्गी युरी प्लास्टिक कागज र सिसा जन्ने कुराहरू चाहिँ नानोस भनेको छुट्याएर छङ्गेजिन नाल्चा भनेको तोकिएको मितिमा यो डेटमा चाहिँ यो छेवारेङ सुरेगी फाल्न पाइन्छ भनेर भनेको दिनमा मात्रै लगेर फाल्नुपर्छ। जस्तो प्रत्येक हप्ताको आइतबार चाहिँ यो छेवारेङ सुरेगी फाल्ने भनेर भन्यो भने त्यो हप्ताको आइतबार मात्रै फाल्न पाइन्छ, सोमबार लगेर फाल्न पाइँदैन। हो, यसरी छङ्गेजिन नाल्चाइ फरिमेन थेम्दा तोकेको मितिमा फाल्यो भने हुन्छ। अब हामी एन्सर हेरौँ है त, कुन मिल्छ। सुपर मार्केट ए खामेन सुर्गी फोङथुरुल साल्सु सुमिदा। अब हेऱ्यौँ के भनेको छ है त। खाकाउन सुपर मार्केट एस खुइ भाल्सु सुमिदा यहाँ भनेको छ यी सुपर मार्केट से खामेन सुर्गी फोङथुरुल साल्सु सुमिदा। सुपर मार्केटमा जानुभयो भने खाँदा भने जानु, खामेन गयो भने सुर्गी फोङथु भनेको फोहोरको थैलो चाहिँ सादा किन्नु, साल्सु सुमिदा भनेको किन्न सकिन्छ। छेवारेङ फुम सुरेगी फोङथुए नस फरिमिदा। छेवारेङ फुम भनेको रिसाइकल गर्न मिल्ने सामानहरू त्यो फोहोरहरू चाहिँ सुरेगी फोङथुए नस फोहोर मैलाको थैलोमा राखेर फरयामिदा फाल्नुपर्छ। अब हेर्नु के भने चाहिँ छेवारेङ सुरेगिनुन सुरेगी फोङथुए नची आङ्खो प्लास्टिक छोङ्गी युरी फेङदुङुल नानो स छङ्गेजी नाल्चाए फरिमेन थेमिदा। यहाँ के भनेको छ, थैलोमा नराखेर भनेको छ, यसमा चाहिँ के भनेको छ, थैलोमा राखेर भनेको छ, यो मिलेन है। अनि अर्को हेर्नु छ, हाङ्गुकेस फानुन सुरेगी फोङथुए खागेगी मोदु खात्सुमिदा। हाङ्गुकेस भने कोरियामा फाल्दाबाट आएको, फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु, बेचेको, कोरियामा बेचेको, बेचिरहने क्या, कोरियामा बेचिरहेको सुरेगी फोङथुए खागेक मूल्य चाहिँ मोदु खात्सुमिदा सबै बराबर हुन्छ अरे, हो होइन नि। ए छियक मादा फोङथुए खागेको मोयामी थारू गीते मुने, थारुदा भनेको फरक, यहाँ खासुमिदा भनेको उस्तै भनेको छ, सबै क्षेत्रमा चाहिँ मूल्य बराबर हुन्छ भनेर यसको भनेको छ, यहाँ चाहिँ मूल्य फरक हुन्छ भनेको छ, यो पनि मिलेन, यो पनि मिलेन। अनि अर्को छ थारुन छियक एस सान सुरेगी फोङथुरुल सायुङ हामीदा। थारुन छियक भनेको अरू क्षेत्रमा तपाईँ बसोबास गरेको क्षेत्र बाहेक अर्को क्षेत्रको सुरेगी फोङथु, अर्को क्षेत्रमा गएर किनेको सुरेगी फोङथुरुल सायुङ हामीदा प्रयोग गरिन्छ, यो पनि पाइएन। अनि यहाँ के भनेको छ हेर्नु त, छागीगा सालगिनु छियको सुरेगी फोङथुरु खुई बेस साइङ हेया हामीदा प्रयोग गर्नुपर्छ। जस्तो तपाईँ भरतपुरमा बस्नुहुन्छ भने भरतपुरकै प्लास्टिकमा तपाईँले, भरतपुर महानगरपालिकाकै प्लास्टिकमा तपाईँले फोहोर फाल्नु पर्यो। तपाईँले उता गैँडाकोटको नवलपुरको प्लास्टिकमा फालेर हाम्रो यहाँ कुनै पनि ठाउँकोमा फाल्नुभयो भने तपाईँले त्यो फोहोर त्यहाँको मान्छेले उठाएर लाँदैन। त्यो भरतपुरमा फोहोर उठाउने मान्छेले भरतपुरकै प्लास्टिक उठाउँछ, नवलपुरमा फोहोर उठाउने मान्छेले नवलपुरकै प्लास्टिक उठाउँछ है। भनेपछि क्षेत्र अनुसार फरक फरक क्षेत्रको प्लास्टिक लिएर आएर फोहोर राखेर फाल्न पाइँदैन। यसको अर्थ त्यही हो। छागीका सालगे छियकै आफू बसोबास गरेको क्षेत्रको सुरेगी फोङथु हैन फोहोरमा थैलो चाहिँ खुई बेस खरिद गरेर साइङ हामीदा प्रयोग गर्नुपर्छ। थारुन छियकेस सान सुरेगी फोङथुरु साइङ सादा भनेको किन्नु हो, सादा किन्नु, सादाको दा हटाएर सान भनेको किनेको। यो कहाँबाट आएको भने भिएसटी प्लस उन अथवा नुन प्लस नाउन आएको। भिएसटी सादाको भिएसटी सा भयो, अब फाछिम छैन, त्यहाँबाट सान आयो। अनि सुरेगी भनेको चाहिँ तपाईँको सुरेगी फोङथु भनेको चाहिँ फोहोर भयो, किनेको प्लास्टिकको थैलो, अरू क्षेत्रबाट किनेको प्लास्टिकको थैलो। अब एन्सर के भयो त? सुपरमार्केटसे खामेन सुरेगी फोङथुरुल साल्सु इसिमिदा। एन्सर यो भयो। अब यसलाई त मैले सरस्वती भने नि होइन, अब तपाईँलाई नेपालीमा लेख्न मन लाग्ला, त्यो चाहिँ मैले तल लेखेको छु। अब हेर्नुहोस् है त यहाँ सुरेगिरुल फरिल्ते फाल्ने बेलामा चाहिँ इल्बान सुरेगी वा साधारण फोहोर र छेवारेङ सुरेगी भनेको पुनः प्रयोग गर्न मिल्ने फोहोर चाहिँ नानो स भनेको छुट्याएर फरिमिदा भनेको फाल्नुपर्छ अथवा फालिन्छ, फाल्नुपर्छ अथवा फालिन्छ। इल्बान सुरेगी नुन साधारण फोहोर चाहिँ छङ्गिजिन सुरेगी फोङथुए तोकिएको फोहोर मैलाको थैलोमा थामास भनेको भरेर फरयामिदा भनेको फाल्नुपर्छ। सुरेगी फोङथुनुन फोहोर मैलाको थैलो चाहिँ खाक्काउन सुपर मार्केट भनेको नजिकको सुपर मार्केटबाट खुई भाल्सु सुविधा भनेको किन्न वा खरिद गर्न सकिन्छ। हाजिमान भनेको तर, हाजिमान भनेको तर, छियाकमादा भनेको क्षेत्र अनुसार, फोङथुए भनेको थैलोको, खागेक वा मोयाङ भनेको मूल्य र आकार प्रकार, थारू गीते मुन्ने भनेको फरक हुने भएकोले, छागीगा सालगे नुन छियपे भनेको आफू बसोबास गरेको क्षेत्रको, सुरेगी फोङथुरुल भनेको फोहोर मैलाको थैलो, फोहोर फाल्ने थैलो, खुई बेस भनेको खरिद गरेर, साइङ हे आमिदा भनेको प्रयोग गर्नु पर्छ। छेवारिङ सुरेगी नुन पुनः प्रयोग गर्ने फोहोर मैला चाहिँ सुरेगी फोङथे नच्ची आङ्खो फोहोरको थैलोमा नराखेर, नच्ची आङ्खो भनेको नराखेर, प्लास्टिक छोङ्गी कागज अनि युरिफेङ भनेको सिसा बोतल, दुङ्ग्रो भनेको आदिहरू चाहिँ नानो स छुट्याएर छङ्गेजी नाल्चाए तोकेको मितिमा फरिमेन थेम्दा फाल्यो भने हुन्छ। यसरी तल पनि मैले नेपालीमा यसरी लेखिदिएको छु, तपाईँले यसलाई चाहिँ राम्रोसँग नोट बनाउनु होला है त। ल आज चाहिँ हामीले यो च्याप्टर 20 को 정보 पनि पढ्यौँ र 정보सँग रिलेटेड खालको क्वेसन कस्तो खालको क्वेसन आउँदो रहेछ भनेर त्यो पनि पढ्यौँ। अर्को दिन फेरि हामी अर्को च्याप्टरको क्लास लिनेछौँ। यो क्वेसन चाहिँ यो च्याप्टर 20 को चाहिँ राम्रो नोट बनाएर राम्रो तयारी गर्नुहोला। हस्, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियो अन्तिमसम्म हेरिसकेपछि त्यहाँ लोगो देख्नुहुन्छ, त्यो लोगोलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला र योसँग रिलेटेड अरू खालको भिडियो पनि हेर्न चाहनुहुन्छ भने यतातिर पछि आउने हेरिसकेपछि लास्टमा आउने भिडियोहरू र यो आई बटनमा क्लिक गरेर पनि तपाईँले पुराना भिडियोहरू हेर्न सक्नुहुन्छ। अर्को क्लासमा भेट्ने बाचासहित बिदा हुन्छु। हस्, बाई बाई।